आफ्नो घर जग्गा जिम्मी जग्गा बेचेर भए पनि, म मेरो घर जिम्मी जग्गा बेचेर भए पनि रवि लामिछानेमाथि लागेको जो कर्जा छ त्यो चाहिँ मैले तिर्दिन सक्छु कि। हामीले आज सहकारी सञ्चालन गरेको व्यक्तिहरू चाहिँ बाहिर संसदमा हुनुहुन्छ, बाहिर घुमिराख्नु भएको छ, उहाँलाई चाहिँ किन पक्राउ गरेन त? रवि लामिछाने सभापतिज्यूले चाहिँ सहकारी ठगी गरेको हो भने चाहिँ प्रमाण देखाउनुहोस् र त्यसको लागेको खर्च चाहिँ हामी पुरै नेपाली जनताले पूर्ति गर्न सक्छौँ के। अब मिसन 84लाई सफल बनाएर हामी सबै स्वदेश फर्किने वातावरण बनाउनु छ भने त्यो भनेको बाटो भनेको चाहिँ एउटै हो, राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर जान्नेलाई छान्ने र कुनै पनि विवादित नभएको मान्छेलाई एकजुट गरेर अगाडि बढ्नु हो। यसले चाहिँ हामीले के गर्नु पर्यो भनेपछि हामीले चाहिँ कुनै पार्टी नभनेर हामी चाहिँ सबैजना एउटा अभियानमा लागौँ। अभियान भनेको एउटै नै हो, देश बनाउने।
नमस्ते, म हुँ कलाकार गायक रामजी खाँड। तपाईँहरू हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।
जो राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेज्यू हुनुहुन्छ, उहाँले पत्रकारी क्षेत्रमा धेरै राम्रो काम गर्दै आउनुभएको थियो। मैले उहाँको धेरै राम्रो काम सुने। मैले सुन्नमा आयो कि मेरै वडाको र मेरै गाउँको छिमेकीको साथीलाई उहाँले पत्रकारमा काम गर्दै आउँदै धेरै राम्रो ठुलो सहयोग गर्नुभएको रहेछ। अहिले भर्खरै थाहा लाग्यो।
खुलाउन मिल्छ त्यस्तो केही सहयोग के रहेछ?
के त्यसो उहाँ चाहिँ विदेशमा अलिकति अलपत्र पर्नु भएको रहेछ, त्यसको कारण चाहिँ उहाँले झिकाउनु भएको रहेछ, उहाँले सहयोग दिनुभएको रहेछ। त्यस्तो मैले यो कुरा थाहा थिएन, तर अहिले मलाई सङ्गठनमा आबद्ध भइसकेपछि मलाई थाहा भयो कि यस्तो कुराहरू, यस्ता थुप्रै कुराहरू छन्। त्यस कारणले हामीले रविजीको भिजनलाई अगाडि बढाउनुपर्छ। रवि लामिछाने भनेको एउटा नयाँ सोच र नयाँ तरिकाले नयाँ निलो क्रान्तिबाट आफ्नो भिजन राखेर देशको विकास गर्नको लागि चाहिँ अगाडि बढ्नु भएको हो र उहाँलाई चाहिँ आजभोलि धेरै सताइएको छ, धेरै उहाँलाई दुःख दिएको छ। त्यसको विरुद्धमा म पनि उहाँको साथमा आइरहेको छु।
अहिलेको सरकारले तपाईँको जो पार्टीको सभापति हुनुहुन्छ रवि लामिछाने, उसलाई चाहिँ सहकारी ठगी हो भनेर हिरासतमा राख्नु भएको छ, जेल राख्नु भएको छ। अहिलेको सरकारले रवि लामिछानेलाई त नराम्रो व्यक्ति हो, यस्तो मान्छेको पार्टी चलाउन दिनु हुँदैन, यस्तो पार्टीमा आबद्ध हुनु हुँदैन भनेर त सभापतिलाई हिरासतमा राखेको समय छ। यो अवस्थामा तपाईँले के भन्नुहुन्छ?
त्यसो हो भने त हामीले आज सहकारी सञ्चालन गरेको व्यक्तिहरू चाहिँ बाहिर संसदमा हुनुहुन्छ, बाहिर घुमिराख्नु भएको छ, उहाँलाई चाहिँ किन पक्राउ गरेन त? रवि लामिछाने सभापतिज्यूले चाहिँ सहकारी ठगी गरेको हो भने चाहिँ प्रमाण देखाउनुहोस् र त्यसको लागेको खर्च चाहिँ हामी पुरै नेपाली जनताले पूर्ति गर्न सक्छौँ के। हामी नेपाली पुरै जनता मिलेर आफ्नो घर जग्गा जिम्मी जग्गा बेचेर भए पनि, म मेरो घर जिम्मी जग्गा बेचेर भए पनि रवि लामिछानेमाथि लागेको जो कर्जा छ त्यो चाहिँ मैले तिर्दिन सक्छु के। त्यस्तो व्यक्ति हो। हामी अब चाहिँ अहिले चाहिँ वडामा तपाईँको 3टा पार्टी 5वटा पार्टी भनेर गनिएको छ। केन्द्रमा आएर के भइरहेको छ त? केन्द्रमा चाहिँ तपाईँको एउटा पार्टी छ, कोही माओवादी एमालेसँग भइरहेछ, एमाले काङ्ग्रेससँग भइरहेछ। अहिले चाहिँ हामीले अब राजनीतिक नभनौँ, हामी एउटा जान्नेले छान्ने व्यक्ति भनेर एउटा नयाँ युवाहरू सबै एकजुट भएर अब मिसन 84लाई सफल बनाएर हामी सबै स्वदेश फर्किने वातावरण बनाउनु छ भने त्यो भनेको बाटो भनेको चाहिँ एउटै हो, राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर जान्नेलाई छान्ने र कुनै पनि विवादित नभएको मान्छेलाई एकजुट गरेर अगाडि बढ्नु हो।
अहिलेको जो हजुरको सङ्गठन छ गोवा राज्यमा, तपाईँ त कोषाध्यक्ष पनि हुनुहुन्छ। अब गोवा राज्यमा तपाईँको सङ्गठनले नेपालीहरूको लागि गर्ने काम कार्यहरू के कस्ता छन्?
सबभन्दा हाम्रो मेन भूमिका भनेको चाहिँ दुई तिनवटा कुराहरूमा हाम्रो उद्देश्य राखेका छौँ। मेन समस्या भनेको जति पनि गोवामा नेपाली हुनुहुन्छ, नेपालीको हैसियतले बस्नुभएको छ, उहाँ सम्पूर्णलाई हामीले आवश्यक परेको सहयोगहरू गर्ने र मेन उद्देश्य भनेको यो हो। कुनै पनि समस्या छ भने हामी सबैजना टिमहरू मिलेर जो सम्पर्क मञ्च नेपाली भारत भनेर गठन गरेका छौँ, त्यो सङ्गठनमा भएका साथीहरूले हामी सबै नेपालीहरूलाई हामीले सहयोग दिने र अर्को कुरा भनेको चाहिँ हामीले मिसन 84लाई सफल पार्ने र एउटा सक्षम व्यक्ति वडादेखि केन्द्रसम्म हामीले उठाउनु पर्ने हाम्रो एजेन्डा हो। र त्यसपछि अर्को योजना भनेको मिसन 84 सफल पारिसक्यो भने चाहिँ सबै युवाहरू चाहिँ नेपालमा फर्केर आफ्नै देशमा बिजनेस व्यवसायहरू गर्ने र त्यहाँको जनताहरूलाई चाहिँ एउटा राम्रो भविष्य दिने हाम्रो योजना छ।
हस्, हामीलाई समय दिनुभयो र अन्तिममा जस्तो केही भन्न मन छ भने सक्नु भन्न सक्नुहुन्छ।
धन्यवाद सर, अहिले तपाईँले पनि मलाई राम्रो एउटा बोल्ने अवसर दिनुभयो र म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई सम्पूर्णलाई म के अनुरोध गर्न चाहन्छु भने अहिले हामी पार्टी भनेर नलागौँ। अहिले चाहिँ हामीले के गर्नु पर्यो भनेपछि हामीले चाहिँ कुनै पार्टी नभनेर हामी चाहिँ सबैजना एउटा अभियानमा लागौँ। अभियान भनेको एउटै नै हो, देश बनाउने, देश र जनताको लागि हामीले एउटा राम्रो काम गर्ने र त्यसको लागि सबै म नेपालमा रहनुभएका र विदेशमा रहनुभएका सबै रुकुमेली जनताहरूलाई चाहिँ म आह्वान गर्न चाहन्छु, हाम्रो सङ्गठनसँग जुड्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सफल बनाउने योजनामा अगाडि बढ्नुहोस्। र प्रवासमा र गोवामा रहनुभएका सम्पूर्ण नेपाली साथीभाइहरूलाई पनि म के भन्न चाहन्छु भनेपछि हाम्रो नेपाली सम्पर्क मञ्च भारतसँग जुड्न चाहनुहुन्छ भने सक्षम साथीहरूको लागि हाम्रो सधैँ ढोका खुल्ला छ। तपाईँहरूले हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँको योजना हामीलाई सुनाउनुहोस् र हाम्रो योजना तपाईँलाई सुनेर सबै सहकारी गरेर अगाडि बढ्नुपर्छ र आफ्नो जिल्ला र आफ्नो वडालाई बनाउने भनेको तपाईँ हामीले नै हो। हामीले अहिले यत्रो 30-35 वर्षदेखि हामीले पछाडि बसेर हामीले हेऱ्यौँ, यो नेताले बनाउँछ कि ऊ नेताले बनाउँछ कि भनेर चाहिँ देशको लागि हामीले बाटो हेरेर बस्यौँ, तर कसैले पनि आजसम्म बनाएन। अब पनि तपाईँ हामी यसरी बस्यौँ र यसरी हेरिराख्यौँ भने अबको पुस्ताले के गर्ने त? मेरो बुवा चाहिँ विदेशमा आउनुभयो, विदेशमै उहाँको घर जाँदाखेरि एक्सिडेन्ट भएर बित्नुभयो। मेरो अवस्था त्यस्तै छ, म भोलि पनि बितेलो, मेरो बच्चाले पनि त्यही गर्ने हो त। यो चिज नगर्नुको लागि अबको हामी युवाले चाहिँ अलिकति राम्रो तरिकाले बलियो तरिकाले परिपक्व भएर सबैजना मिलेर गर्नुपर्छ र गोवामा एउटा बलियो सङ्गठन बनाऊ। र पश्चिम रुकुममा वडा नम्बर 11 मा रहनुभएका सम्पूर्ण साथीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने यो भिडियो तपाईँसम्म आइपुग्यो भने तपाईँहरूले पनि रुकुममै बसेर रुकुमको साथीहरूलाई एकजुट गर्नुहोस्, सक्षम साथीहरूलाई चाहिँ समेटेर अगाडि बढ्नुहोस्। विवादित साथीहरूलाई बाहिर छोड्नुपर्छ। हामीले कुनै पार्टी भनेर चाहिँ कसैलाई विरोध नगरौँ, जो पार्टीमा भए पनि कुनै पार्टीमा नगएको भए पनि सक्षम व्यक्तिहरू एकजुट भएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।